KP Sharma Oli will
क्षमता भएको नेता एमालेमा छ? को छ?
ईश्वर पोखरेल मैदानमा देख्नु भएन?
उहाँलाई उठाइदिएको छ बिचरा, जबरजस्ती उठाइदिएछ उहाँलाई।
कसले उठायो?
कसैले उठाइदिए?
अरूले उठाइदिएको?
अरूले उठाइदिए, उहाँलाई उठ्ने मन थिएन, जबरजस्ती उठाइदिएका छन्।
अरू कसले ठ्याक्कै कसले उठायो अरू भन्नुहोस् त?
माधव प्रचण्ड, विद्या भण्डारी लगायतले उठाएका छन्।
अन्त विद्या भण्डारी को हुन्? त्यही एमालेको होइनन्?
होइन, उहाँ अहिले एमालेको होइन, होइन उहाँ एमालेको होइन, उहाँ पूर्व राष्ट्रपति हो, उहाँ सम्मानित व्यक्ति हो।
कि पाहुना हुन् विद्या भण्डारी?
त्यस कारणले मैले भन्न खोजेको, तपाईँले जति नै कुरो गरे पनि
एमाले कसको विरासतबाट हुर्किएको?
एमाले जनताको विरासतबाट हुर्केको, यहाँका जनताले भोट दिएर, जनताले विश्वास गरेर एमाले आज यो ठाउँमा छ। मुलुकको सबभन्दा प्रमुख पार्टी छ, शक्तिशाली पार्टी छ। अरू पार्टीहरू भागिरहेका छन्, मुलुक जलाउँदा पनि हाँसिरहेका छन्। ती मुलुक जलाउनेहरू, सिंहदरबार जलाउनेहरू, मुलुकलाई खराउनी बनाउनेहरूको विरुद्ध एमाले सडकमा आएको।
होइन, सरकारबाट त लखेटी लखेटी अब पार्टीबाट पनि लखेट्छौँ भन्न थाले क्या पार्टीकै नेताहरूले।
कसले लखेट्ने?
पार्टीकै नेताहरूले
सरकार भन्ने कुरो अस्थायी हो। तपाईँको सास्ता स्थायी छैन। सधैँ तपाईँ यसरी बोल्न पाउनु, भोलि कहाँ पुग्नुहुन्छ, म कहाँ पुग्छु। सरकार भनेको अस्थायी हो, भोलि पनि हामी त्यो ठाउँमा जान्छौँ। हामी फेरि केपी शर्मा ओलीलाई प्रधानमन्त्रीमा लैजान्छौँ, प्रधानमन्त्री बनाउँछ, नेकपा एमाले बनाउँछ 100%।
फेरि प्रधानमन्त्री बनाउने।
केपी शर्मा ओलीको विकल्प छैन यो देशमा।
होइन, केपीले के गर्न बाँकी रहेर फेरि अध्यक्ष बनाउने भने क्या?
के गर्नुपर्ने थियो, के गर्नु भएन तपाईँ भन्नु त? के गर्नुपर्ने थियो केपी शर्मा ओलीले, के गर्नु भएन?
के के गर्यो ठ्याक्कै भन्नुहोस्, तपाईँ के गर्नु पर्यो तपाईँले?
तपाईँले चाहिँ के गर्नुभयो? लडेको धरारा कसले बनायो? सुरुङ मार्ग कसले खनिरहेको छ? क्रिकेटको रङ्गशाला कसले बनाएको? केपी शर्मा ओली नभएको भए मैले अघि भने नि, यो देश अन्य देशलाई बुझाइसक्थे यी प्रचण्ड माधव लगायत विदेशीका दलालहरूले। त्यस कारणले यतिको विकासवादी नेता, राष्ट्रवादी नेता नेपालमा अहिलेसम्म जन्मेको छैन।
एमालेको झोले भएपछि यतिको त भन्नै पर्यो।
म एमालेको झोले हो, केपी शर्मा ओलीको झोले हो। एमालेसँग मैले अघि भने समृद्ध नेपाल र सुखी नेपाली बनाउने अभियान छ, मुलुक बनाउने अभियान छ, मुलुकलाई जोगाउने अभियान छ। यो देशमा रहेका उत्पीडित वर्गहरूलाई होस्
हस् हस्, धन्यवाद धन्यवाद।
अहिलेको तुलनामा केपी ओलीको तुलना कोहीसँग पनि गर्नै सकिँदैन। केपी ओली बाहेक अरू नेतृत्व कसैले पनि स्वीकार्न सकिँदैन।
भनेपछि अब एमालेको धरोहर भनेको केपी ओली मात्रै हो भन्ने बुझ्दा भयो अहिलेको लागि।
केपी ओली मात्रै
धन्यवाद।
नेकपा एमालेको सबै तर पनि केपी ओलीको नेतृत्व चाहिँ अहिलेको परिप्रेक्ष्यमा एकदम धेरै।
हाँस्ने मात्र यार यी पुलिस दाइहरू।
अब जहाँसम्म टीका टिप्पणी भन्ने कुरो पार्टीको एउटा अभियान हो यो, होइन? पार्टीको सङ्गठनले पार्टीका हाम्रा लक्ष्य छन्, उद्देश्य छन्, त्यो लक्ष्य उद्देश्य प्राप्त गर्नको निम्ति अगाडि बढ्ने कार्ययोजना बनाउने माध्यम भनेको सङ्गठन हो। त्यसैले त्यो सङ्गठनलाई गतिशील बनाउने, त्यो सङ्गठनलाई व्यवस्थित बनाउने, त्यो सङ्गठनलाई अनुशासित बनाउने र हाम्रा राष्ट्रिय अभिभारहरू पुरा गर्ने, पार्टीसित जोडिएका अभिभार पुरा गर्ने, जनताको अभिभार पुरा गर्ने पार्टीको जे लक्ष्य हो त्यही लक्ष्य हासिल गर्ने हाम्रो जिम्मेवारी हो। Thank you.
विदेशीका दलालहरूको सातो पुत्लो भइसकेको छ। किनभने नेकपा एमाले सडकमा आएको छ, मैदानमा आएको छ। यो संविधानको रक्षा गर्ने नेकपा एमाले बाघ हो, आगो भएर आएको छ। संविधानको रक्षा गर्नु, मुलुकको रक्षा गर्नु। जसले
नेकपा
नेकपा एमालेलाई त भित्तामा पुर्याइदिए क्या मेयरले।
को नेकपा एमाले कहिले भित्तामा पुग्दैन। यो जनाधार भएको पार्टी हो। अब चुनाव भयो भने 165वटा निर्वाचन क्षेत्रमा नेकपा एमाले 165वटैमै जित्छ। कुनै पार्टी नेकपा एमालेसँग प्रतिस्पर्धी गर्ने कुनै दल जन्मिँदैन।
जस्तै कि नेकपा एमालेका शीर्ष नेताहरूले भिड देखाउनको लागि एआईको प्रयोग गर्नुभयो, मान्छेहरू आएका थिएनन्, त्यहाँ एआईले देखाउनु भयो, यो कस्तो हो?
अब त्यो एआई बालेनले प्रयोग गर्छ, रविले प्रयोग गर्छ। जसले एआई प्रयोग गरेर सामाजिक सञ्जालबाट केही दिनको लागि, 2-4 दिनको लागि राजनीतिमा आएका छन्, तिनीहरू 2-4 दिनपछि समाप्त हुन्छन्।
भनेपछि अस्ति लखेटेकोले पुगेन होइन तपाईँहरूलाई?
हामीलाई कसले लखेट्न सक्छ? यो देशको, यो मुलुकको भूमि रक्षा गर्ने पार्टी हामीलाई
अस्ति लखेट्यो नि,
तपाईँहरूको त अस्ति भागा।
कसैले लखेट्न सक्दैन। हामीलाई लखेटेको छैनन्, तर मुलुकको संविधानलाई लखेट्न खोजिरहेछन्, मुलुकको गणतन्त्रलाई समाप्त गर्न खोजिरहेछन्। त्यस कारणले हामी बाघ भएर मुलुकको रक्षा गरौँ, संविधानको रक्षा गरौँ।
ल धन्यवाद।
नेकपा एमाले सडकमा आएको छ, जनताको घर घरमा आइसकेको छ।
अस्ति हेलिकप्टर चढेर भाग्नु भयो क्या तपाईँका पार्टी अध्यक्ष?
हामी भागेका छैनौँ। यो मुलुकको गणतन्त्र, मुलुकको संविधानलाई लखेट्न खोजेको थियो, मुलुकलाई विदेशीको इसारामा चाहिँ क्रीडास्थल बनाउनु खोजेको थियो, यो नेपाललाई कुनै एउटा देशको प्रान्त बनाउनु खोजेको थियो।
नेकपा एमाले भएको कारणले, केपी शर्मा ओली प्रधानमन्त्री भएको कारणले, अध्यक्ष भएको कारणले विदेशीको सपना, नेपाललाई कुनै एउटा देशको प्रान्त बनाउने सपना चाहिँ चकनाचुर हामीले बनाइसकेका छौँ।
तपाईँले उम्मेदवारी दिँदै हुनुहुन्छ कि दिनु हुँदैन आज?
म उम्मेदवार दिन्न। 101 नेताहरू हाम्रा पार्टीमा छन्। 301 जनालाई नै हामीले अबको यो निर्वाचन मार्फत भोलि नेकपा एमालेको केन्द्रीय समितिमा ल्याउँछौँ। महाधिवेशनको भोलि निर्वाचन हुन्छ, महाधिवेशन अब भोलि
तपाईँ एमालेको पक्षमा यस्तो दृढ भएर उभिरहँदा उम्मेदवारी चाहिँ किन नदिने?
होइन, म पदको लागि नेकपा एमालेमा बसेको होइन। यो मुलुकको संविधान रक्षा गर्नुको लागि, मुलुक जोगाउनुको लागि जुन किसिमले सिंहदरबारलाई चाहिँ जलाइएको अवस्था छ, संसद जलाएको छ, विदेशीहरूले मुलुकलाई को सार्वभौम सत्ता विरुद्ध आक्रमण गरेको यो अवस्थामा नेकपा एमालेलाई मात्र होइन, मुलुकको रक्षा गर्न, संविधानको रक्षा गर्नु म सडकबाटै म चाहिँ काफी छु। मले केन्द्रीय सदस्य अथवा केन्द्रीय नेता हुनु आवश्यक छैन।
तपाईँलाई पत्याउनु पर्यो नि क्या तपाईँको पार्टीले,
समय आउँछ पत्याउँछ। म आफै त्यो प्रतिनिधि नबनेको अरूलाई दिएको, मलाई
नेतृत्व परिवर्तनको विषयमा चाहिँ के भन्नुहुन्छ?
तपाईँलाई पत्याएन,
नपत्याएको होइन, मलाई नपत्याएको होइन, मलाई अहिले त्यो प्रतिनिधि भएर पार्टीको केन्द्रीय सदस्य हुनु मलाई इन्ट्रेस्ट छैन, पीडा छैन।
पीडा त छैन मनभित्र।
समय आउँछ, समय आएपछि रामप्रसाद रिजालले माग्नु पर्दैन, खोज्दै समातेर त्यो नेकपा एमालेको केन्द्रीय समितिमा राख्छन्, समातेर खोजी खोजी राख्ने दिन आउँछ। त्यो तरिकाले म
तपाईँको काम भनेको सडकमा प्रचार गर्ने मात्रै हो। त्यसो भए एमाले भित्र
सडक, यो सडक तपाईँलाई मैले भनेको कुरो सडकमा मात्रै जान्छ, यो त विश्वभरि जान्छ, सामाजिक सञ्जालबाट, मिडियाबाट, सञ्चार माध्यमबाट। मैले बोलेका कुराहरू सडकमा मात्र रहँदैनन्, संसारभरि गइरहेछन्।
तपाईँलाई कम्तीमा प्रचारको जिम्मा त दिनुपर्ने नि एमाले, होइन?
अनि मैले प्रचार गरिरहेको छ, पार्टीको प्रचार गर्नु, मुलुकको प्रचार गर्नु, संविधानको रक्षा गर्ने कुरोमा कसैले जिम्मा दिनुपर्छ?
फ्रीमा गर्दै हुनुहुन्छ होइन?
कसैले जिम्मा दिइराख्नुपर्छ रामप्रसाद रिजाललाई मुलुकको प्रचार गर्ने कुरो, संविधानलाई रक्षा गर्ने कुरोमा?
एमालेको भन्नुहोस् न, मुलुकको नभन्नुहोस् के बेजत हुन्छ मुलुकको भन्यो भने तपाईँले।
यो मुलुक चलाउने, मुलुकलाई रक्षा गर्ने पार्टी एमाले हो। एमाले नभएको भए तपाईँ यसरी बुम लिएर अहिले नेपालको नागरिक भएर, नेपालको पत्रकार भएर इन्टरभ्यू दिन पाउनुहुन्न।
एमाले नभएको भए
एमाले नभएको भए तपाईँहरू अर्कै देशको नागरिक भइसक्नुहुन्थ्यो। केपी शर्मा ओली त्यसबेला प्रधानमन्त्री नभएको भए झुटको खेदैन।
होइन, झुटको खेती गर्ने तपाईँको पेसा हो क्या, पेसा।
केपी शर्मा ओलीको ठाउँमा प्रचण्ड, माधव, रवि बालेन प्रधानमन्त्री भएको थियो भने यो देश अर्कैलाई बुझाइसक्थे, हामी कुनै देशको एउटा नागरिक हुन्थ्यौँ, अर्कै देशको नागरिक भइसक्थ्यौँ। त्यस कारणले केपी शर्मा ओलीलाई तपाईँहरूले सम्मान गर्नुहोस्, सल्युट गर्नुहोस्। नेकपा एमाले पार्टी सरकार छोडेको होइन, सरकारमा हामी जान्छौँ।
सरकार छोडेर भाग्ने अलिक ठुलो कुरा गर्दा हुन्छ तपाईँहरूले?
हामीले चाह्यौँ भने एक घन्टामा अहिलेको सरकार हामी हटाउन सक्छौँ, तर हामी संवैधानिक तरिकाले, कानुनी तरिकाले चाहिँ हामी फेरि सरकारको नेतृत्वमा जान्छौँ।
किन नसके अस्ति भन्दै हुनुहुन्थ्यो
यी लुसिफर जस्ता, यी विदेशीका डिजाइन जस्ता सिंहदरबार जलाएर, संसद जलाएर, सर्वोच्च अदालत जलाएर हामीलाई सरकारमा जानु छैन।
विदेशीको डिजाइनमा देश जलाइयो भन्ने आरोप लगाउँदै गर्दा त्यो रोक्न नसक्ने पनि त तपाईँका पार्टी अध्यक्ष हुन्, तत्कालीन प्रधानमन्त्री हुन्, होइन र?
होइन, मैले भने रोक्न किन सक्नु भएन?
किन नसक्या?
उहाँले नरोकेको भए यो केपी शर्मा ओली हामी सडकमा नआएको भए, एमाले सशक्त प्रतिवाद नगरेको भए यो देश होइन अर्कैलाई बुझाइसक्थे।
जवाब छ? 10 दिनपछि आउनुभयो, 10 दिनपछि तब त 10 दिनपछि आउनुभयो क्या नयाँ सरकार बनिसके पछाडि।
यो नेपाललाई, यो सरकारलाई हामीले मानेको छ। मैले के भनिरहेको छु भन्दा हामी सडकमा नभएको भए, नेकपा एमाले पार्टी नभएको भए यो मुलुकको संविधानलाई हत्या गरिसक्थे, यो मुलुकलाई चाहिँ अर्कै देशको बनाइसक्थे, प्रान्त बनाइसक्थे। त्यस कारणले नेकपा एमाले सडक
अनि एमाले नहुँदा नि अलिक चलेकै छ त, चलेकै छ त।
कसरी चल्छ? अब चल्दैन। देशै एमाले भइसक्यो, सै पनि एमाले, मै पनि एमाले, देशै एमाले भइसक्यो। त्यस कारणले तपाईँहरू पत्रकारहरू संविधानको रक्षा गर्नु, मुलुकको रक्षा गर्नु, मुलुकको सानो सत्ताको चाहिँ रक्षा गर्नु।
अनि एमाले मुलुकको रक्षा गर्छ, संविधानको रक्षा गर्छ भनेर पत्याइदिनु पर्ने भएन अब जनताले।
तपाईँहरू के बालेनले गर्छ? सिंहदरबार जलाउनेहरूले गर्छन्, संसद जलाउनेहरूले यो देशको रक्षा गर्छन्, विदेशीका दलालहरूले यो देशको रक्षा गर्छन्, एमाले नगरे।
अनि तपाईँहरूले रोक्न सक्नुभयो त देश जलेको, बचाउन सक्नुभयो त?
मैले भने तपाईँलाई कसैले चाहिँ हानो, गोलीले हानो, षड्यन्त्रकारीहरूको षड्यन्त्र थाहा हुन्छ।
आफू चाहिँ ज्यान जोगाउन भाग्ने। अनि
जसले षड्यन्त्र गरेको छ मुलुकको संविधानको विरुद्ध, जसले मुलुकलाई आक्रमण गरेको छ, त्यस कारणले यी षड्यन्त्रकारीहरूले षड्यन्त्र गरेको कारण, जालझेल गरेको कारणले यो सिंहदरबार जलेको छ, संसद जलेको छ, मुलुक विरुद्ध आक्रमण भएको छ। यो षड्यन्त्रकारीहरूको षड्यन्त्रलाई हामी छोड्ने छैनौँ। यो षड्यन्त्रकारीहरूलाई हामी कानुनको कटघरामा उभ्याएर मुलुक जलाउनेहरूलाई, मुलुकलाई खरानी बनाउनेहरूको हिसाब किताब नेकपा एमाले।
अब पार्टीबाटै तपाईँको अध्यक्षलाई पाखा लाउने तयारी हुँदैछ। ईश्वर पोखरेल बलियो टिम बनाएर मैदानमा हुनुहुन्छ।
केपी शर्मा ओली 100% अध्यक्ष भइसक्नुभयो। मैले धेरै मिडियामा भनिसकेँ, केपी शर्मा ओली अध्यक्ष हुनु भएन भने रामप्रसाद रिजालले राजनीतिबाट सन्यास लिन्छ।
के यो देश सकिन्छ?
मलाई 100% थाहा छ, 1000% थाहा छ, लाख पर्सेन्ट थाहा छ।
त्यसो भए अब 2-3 दिन मात्रै बाँकी छ नि तपाईँले
केपी शर्मा ओली अध्यक्ष भइसक्नुभयो, औपचारिक रूपमा त्यो वैधानिक प्रक्रियामा जानु मैले त गरिसकेको छु त।
घोषणा गर्न मिल्दैन त्यसो भए?
तपाईँले गरेर हुन्छ?
मैले गरिसकेँ, तर महाधिवेशनमा चाहिँ भोलि निर्वाचन हुनुभएकोले त्यो मतको हामीले पर्खिनुपर्छ।
तपाईँ एमाले मान्नु परेन?
तर उहाँ अध्यक्ष भइसक्नु भएको छ। केपी शर्मा ओलीलाई अध्यक्ष हुनु कुनै पनि तागतले रोक्न सक्दैन।
त्यसो भए अब तपाईँले राजनीति छोड्न एक दुई दिन मात्रै बाँकी छ होइन?
एक दिन होइन, उहाँले हार्दै हुन्न।
हार्नुहुन्न भन्ने के ग्यारेन्टी छ?
केपी शर्मा ओलीले मलाई थाहा छ, मैले सबै महाधिवेशन प्रतिनिधिसँग बुझिसकेको छु।
तपाईँ प्रतिनिधि हुनुहुन्न, अनि तपाईँ महाधिवेशन प्रतिनिधि हो,
अहिलेको म नभए पनि फैसला गर्ने म यो पार्टीको कार्यकर्ता हो, मैले हेरिरहेको छु।
अनि तपाईँ को फैसला गर्ने? महाधिवेशन प्रतिनिधिले हो फैसला गर्ने,
महाधिवेशन प्रतिनिधिहरूले 90% भन्दा बढी मत ल्याएर केपी शर्मा ओलीलाई जिताउनुहुन्छ, लेखेर राख्नुहोस्,
के ग्यारेन्टी छ?
ग्यारेन्टी छ। थाहा हुँदैन जनमत जनलहर थाहा हुँदैन।
के छ तपाईँसँग प्रमाण?
यहाँ महाधिवेशन प्रति मैले बुझिराखेको छु।
तपाईँले भनेर हुन्छ?
म साइकोलोजीमा मास्टर डिग्री गरेको मान्छे, थाहा हुँदैन यति कुरो। म प्रत्येक 2300 2400 प्रतिनिधिसम्म सँगै छु, हेरिरहेको छु, बुझिरहेको छु। अहिलेको अवस्थामा नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओली हो, उहाँ नेकपा एमालेको उम्मेदवार हो।
किन र के का लागि?
ईश्वर पोखरेललाई कसले अध्यक्ष बनाउनु खोजेछ?
अनि ओलीलाई किन अध्यक्ष बनाउने ठ्याक्कै भन्नुहोस् त फेरि।
माधवले, प्रचण्डले, बालेनले, रविले। एमाले विरोधी शक्तिहरू जसले हिजो सिंहदरबार जलाएका थिए, संसद जलाउनेहरूले ईश्वर पोखरेल ईश्वर पोखरेल भनिरहेछन्। एमालेका वास्तविक कार्यकर्ताहरू महाधिवेशन प्रतिनिधिहरूले केपी शर्मा ओलीलाई होइन, उनीहरूले भनेको जसले सिंहदरबार जलाउनु भूमिका खेले, एमाले विरोधी
के ईश्वर पोखरेल हुनुहुन्थ्यो सरकारको प्रमुख त्यो बेला? सिंहदरबार जलाउने कार्यमा संलग्न कारवाही गर भनिराख्नु भएको छ उहाँहरूले।
सिंहदरबार जलाउनेलाई एमाले कारवाही गर्छ, सरकारमा त जानु पर्यो नि त, सडकबाट त कारवाही गर्नु मिलेन।
त्यो बेला चाहिँ सरकार छोडेर भाग्ने अनि
भागेको होइन यो केपी शर्मा ओली। मैले भने अघि पनि भने, तपाईँले एउटै कुरो गरिराख्नु भएको छ, तपाईँ पनि विदेशीको एजेन्ट जस्तो लाग्यो, तपाईँ पनि यो अहिलेको लुसिफर शैतानको एउटा मतियार जस्तो लाग्यो।
लुकेर बस्नुभयो क्या 10 दिनसम्म।
तपाईँको एउटै क्वेसन मलाई एकैचोटि गरेको कारणले तपाईँ परिचालित हो, तपाईँ एमाले विरोधी हो, तपाईँ गणतन्त्र विरोधी जस्तो लाग्यो है।
ए तपाईँलाई मनपर्नेको गणतन्त्र विरोधी के एमाले चाहिँ गणतन्त्रको समर्थक?
को हो त यो संविधान रक्षा गर्ने? एमाले सडकमा नआएको भए के लु चिरहरण गरौँ त पुरै।
तै त सक्नुभयो अस्ति। अनि
यो संविधान रक्षा गर्छौँ हामी, यो व्यवस्था कार्यान्वयन गर्छौँ, मुलुकको रक्षा गर्छौँ।
तपाईँले
यो एमालेको महाधिवेशन सकिएपछि अहिलेको प्रधानमन्त्रीलाई हामी सडकमा ल्याउँछौँ, अहिलेको सरकारलाई सडकमा ल्याएर हामी घुँडा टेकाउँछौँ।
एमाले
विदेशीका दलालहरू, एजेन्टहरू जसले सिंहदरबार जलाउने,
अनि ईश्वर पोखरेलले ओलीलाई हराएरै छोड्छु भन्नुभएको छ क्या अहिले ठ्याक्कै मैदानमा हुनुहुन्छ।
यो दिवा सपना कुरै नहुने कुरो नगर्नु न। लाख पर्सेन्ट केपी शर्मा ओलीले जित्छन्, ईश्वर पोखरेलले जित्दै जित्दैनन्, यो क्वेसनै नगर्नु, मैले भनिसकेँ।
अनि पर्सेन्ट पनि लाखसम्म हुन्छ र भने
लाख हुन्छ, जति बनाउँदा पनि हुन्छ, त्यति ढुक्क छु भनेको।
मास्टर डिग्री गरे मान्छेलाई कति पर्सेन्ट हुन्छ भन्ने त थाहा हुनु पऱ्यो नि।
यहाँ सुन्नु न, लाख भनेको लाख किन हुँदैन, लाख पर्सेन्ट हुँदैन।
लाख पर्सेन्ट पनि हुन्छ।
त्यति ढुक्क छु, त्यति विश्वास, त्यति बढी मलाई विश्वास छ अबको अध्यक्ष केपी शर्मा ओली हो। उहाँसँग प्रतिस्पर्धी गर्ने नेता एमाले मात्रै, काङ्ग्रेस माओवादी।
अनि तपाईँ न त महाधिवेशन प्रतिनिधि हो, कसरी फैसला गर्दै हुनुहुन्छ भने क्या?
म एमालेको सङ्गठित सदस्य हो, म एमालेको कार्यकर्ता हो, म एमालेको सिपाही हो। मलाई थाहा छ, तपाईँले रेकर्ड गरिराख्नु भएको छ, अबको अध्यक्ष केपी शर्मा ओली हो। उहाँको विकल्प यो देशमा छैन, पार्टीमा कुरो नगर्नु। उहाँसँग प्रतिस्पर्धी गर्ने हैसियत भएको, ल्याकत भएको त्यो किसिम।
किन अब युवा नेतृत्वहरूमा पनि
दर्शकबिन, यो दृश्य हामी तपाईँलाई काठमाडौँको भृकुटी मण्डपबाट देखाइरहेका छौँ। यति बेला नेकपा एमालेको 11औं महाधिवेशनको कुम्भ भेला चलिरहेको दृश्य हामी तपाईँहरूलाई देखाइरहेको छु। विभिन्न जिल्लाबाट आएका प्रतिनिधिहरू आफूलाई इच्छाएको व्यक्तिलाई छान्ने तयारीमा हुनुहुन्छ। हामी यो दृश्य तपाईँहरूलाई देखाइरहेका छौँ भृकुटी मण्डपबाट। अब ईश्वर पोखरेल भर्सेस केपी शर्मा ओली, अहिलेका अध्यक्ष ओली र अब प्रतिस्पर्धाका लागि मैदानमा उत्रेका ईश्वर पोखरेल बीच कडा भिडन्त हुने देखिएको छ। निकै रोचक भिडन्त हुने सङ्केतका रूपमा एमालेको 11औं महाधिवेशनलाई हेरेको छ। हामी यो दृश्य तपाईँहरूलाई काठमाडौँको भृकुटी मण्डपबाट देखाइरहेका छौँ। नेकपा एमाले 11औं महाधिवेशनबाट ईश्वर पोखरेललाई अध्यक्षका रूपमा निर्वाचित गर्छ या पुरानै अध्यक्ष केपी शर्मा ओलीलाई फेरि तेस्रो पटकका लागि अथवा तेस्रो कार्यकालका लागि अध्यक्षमा दोहोर्याउँछ भन्ने सबैको कौतूहलता छ र सम्भवतः अब सर्वसहमतिको प्रयास टुङ्गिएको सङ्केतका रूपमा पनि हेरेको छ र उम्मेद्वारहरू चुनावी प्रतिस्पर्धामा जाने देखिएको छ। हामी यो दृश्य यहाँहरूलाई देखाइरहेका छौँ। ईश्वर पोखरेल भर्सेस केपी शर्मा ओली बीच महाधिवेशनमा कडा भिडन्त हुने देखिएको छ। हामी विभिन्न जिल्लाबाट आएका प्रतिनिधिहरूलाई उहाँहरूका राय सल्लाह बुझ्ने प्रयास गर्नेछौँ। उहाँहरू के भन्नुहुन्छ, कसलाई चुन्न चाहनुहुन्छ, अबको नेकपा एमालेको अध्यक्षका रूपमा कसलाई देख्न चाहनुहुन्छ भन्ने सबैको चासोको विषय बनिरहेको छ। नेपालमा थुप्रै वामपन्थी राजनीतिक शक्तिहरू छन्, तीमध्येको प्रमुख राजनीतिक दल नेकपा एमालेको 11औं महाधिवेशनलाई विशेष गरी चासोका रूपमा हेरेको छ र अब हुने अहिले चलिरहेको 11औं महाधिवेशनबाट नेकपा एमाले कसलाई अध्यक्षका रूपमा निर्वाचित गर्छ भन्ने सबैले विशेष चासोका रूपमा हेरिरहेका छन्। यहाँ नेकपा एमालेका केही कार्यकर्ताहरूले, ओली समूहका कार्यकर्ताहरूले केपी ओली we love युको नारा लगाइरहेको दृश्य मैले तपाईँहरूलाई देखाइरहेको छु। फेरि पनि केपी ओली हाई हाई केपी ओली we love युको नारा लागिरहेको छ। ईश्वर पोखरेल निकट नेताहरूको त्यति साह्रो चहल पहल यहाँ देखिँदैन। दर्शकबिन, हामी यहाँहरूलाई यो दृश्य देखाइरहेका छौँ। के छ? ठिक छ नि? दर्शकबिन, यो दृश्य मैले तपाईँहरूलाई देखाइरहेको छु। हामी काठमाडौँको भृकुटी मण्डपबाट यहाँहरूलाई देखाइरहेका छौँ। फेरि पनि नेकपा एमालेमा केपी ओली जिन्दाबादको नारा लागिरहेको छ। आजको आवश्यकता अहिलेको मुलुकमा रहेको तरल अवस्थालाई अनुकूल परिस्थितिमा ल्याउनका लागि, मुलुकलाई निकास दिनका लागि फेरि पनि केपी ओलीको नै आवश्यकता भएको भन्दै केपी ओली we love युको नारा फेरि लागिरहेको छ भने अर्को पक्ष रोचक प्रतिस्पर्धा गर्ने ढङ्गले मैदानमा उत्रिएको छ। ईश्वर पोखरेल, सुरेन्द्र पाण्डे लगायतका नेताहरू मैदानमा हुनुहुन्छ। यद्यपि नेकपा एमालेको 11औं महाधिवेशनबाट अध्यक्षमा ईश्वर पोखरेल देखिन्छन् या फेरि अध्यक्षमा केपी शर्मा ओली नै दोहोरिन्छन्, यो भने प्रतिनिधिहरूले नै फैसला गर्दैछन्। निर्वाचन मार्फत नै निर्क्योल हुनेछ। हामी तपाईँहरूलाई यो दृश्य देखाइरहेका छौँ। दर्शकबिन, यो दृश्य हामी तपाईँहरूलाई देखाइरहेका छौँ काठमाडौँको भृकुटी मण्डपबाट।
नेकपा एमाले जिन्दाबाद, नेकपा एमाले जिन्दाबाद, शेरधन राई हाय हाय,